दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान खोज्ने कार्यक्रम हेल्थ डेस्कको यो अर्को नवीनतम श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। पछिल्लो समय कोरोना भाइरसको महामारीको उपचारका विधिहरू पत्ता लगाउने क्रम जारी नै रहेको छ, तर ती क्रमहरूले सफलता प्राप्त गर्न सकिरहेका छैनन्। तर नेपाल तथा यस क्षेत्रमा प्रयोग गरिने अत्यन्तै पुरानो आयुर्वेद तथा प्राकृतिक चिकित्सा पद्धति हामीसँग रहेको छ। यसले मान्छेहरूको प्रतिरक्षा प्रणाली मजबुत बनाउँछ भनेर विश्वास गरिन्छ। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ र विशेष गरी योगा र चिकित्सा पद्धतिको विषयमा कुराकानी गर्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ कविराज निरीक्षक गौरीशङ्कर मण्डल। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको सम्पूर्ण टिमलाई नमस्कार। यसो दुई चार शब्द राख्न मौका दिनुभएकोमा।
जस्तो हामीले यो यसभन्दा अगाडिको एउटा एपिसोडमा आयुर्वेद चिकित्साको विषयमा कुराकानी गरेका थियौँ। आजको यो एपिसोडमा चाहिँ हामीले योगाको विषयमा अथवा प्राकृतिक चिकित्सा पद्धतिको विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। यो योगा भन्ने बित्तिकै ठ्याक्कै कसरी बुझ्ने हामीले?
यो योग भनेको योगेश चित्त वृत्ति निरोध भन्छ कि। जस्तो कि हाम्रो मन मस्तिष्कभित्रमा, जस्तो कि हाम्रो भनौँ न विचारका जो तरङ्गहरू खेल प्रत्येक दिन हाम्रो मन मस्तिष्कभित्र लगभग भनिन्छ 60,000 थटहरू, विचारहरू आउँछ। त्यो विचारका जुन तरङ्गहरू छ त्यसलाई एकदम निरुद्ध बनाइदिने, त्यसलाई रोकिदिने, हाम्रो मस्तिष्कलाई एकदम शून्य बनाएर एकाग्र बनाइदिनु नै त्यही हो योग हो। र यसरी भन्दाखेरि त्यो पनि हो। र अरू चाहिँ तपाईँको के हुन्छ, योग भनेको जोड्नु, होइन?
हजुर,
अब जस्तै आत्मालाई परमात्मासँग कसरी जोड्ने, त जोड्नको लागि त सबभन्दा पहिला त हाम्रो के हुन्छ, मन मस्तिष्क एकदम एकाग्र हुनु पर्यो, होइन? त्यो एउटा विधि हो। र हामी आफ्नो शरीरलाई कसरी स्वस्थ राख्न सक्छौँ त्यो पनि एउटा विधि नै योग हो। र
जस्तो योग गर्नको लागि अथवा योगमा लिप्त हुनको लागि ईश्वर परमेश्वर अथवा आत्मा परमात्मा भन्ने कुराहरूमा चाहिँ विश्वास गर्नुपर्छ भनिन्छ। त्यो विश्वास नगर्ने मान्छेहरू पनि हाम्रो समाजमा होलान्, उनीहरूले योगा गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, सबले मिल्छ हजुर।
ए
जसले बढी विश्व, जस्तो यहाँहरूले हेर्नुभयो होला, जस्तो एउटा कक्षामा एउटा टिचरले पढाउँदाखेरि 100जना विद्यार्थी हुन्छ, कोही डिस्टेन्सन ल्याउँछ, कोही फर्स्ट डिभिजन ल्याउँछ, कोही थर्ड डिभिजन ल्याउँछ, कोही फेल पनि हुन्छ। त पढाउने टिचर त एउटै हो, सबलाई त समान रूपले नै पढाएको, तर जसले जस्तो लियो त्यही अनुसारको परिणाम आउँछ।
हो। ए
हो, जसले एकदम राम्रो तरिकाले लिन्छ, विश्वास गरेर लिन्छ, उसले बढी फाइदा पाउँछ। जो अलि त्यति राम्रोसँग विश्वास गर्ने उसलाई कम फाइदा हुन्छ। फाइदा त हुने नै हो हजुर। जसले जस्तो लियो त्यही अनुसारको फाइदा हुने हो
ए जस्तो योगाको विषयमा कुरा गर्दाखेरि योगा विशेष गरी बिहानमा गर्नु उपयुक्त हुन्छ भनिन्छ होइन?
हजुर।
बिहान कति बजेदेखि कति बेलासम्म अथवा योगा गर्नको लागि हाम्रो तयारी चाहिँ कस्तो हुनुपर्छ?
यो योगा गर्नको लागि सबभन्दा हुन त हामीले यो योगा के हुन्छ, जति बेला पनि हामी योगामै छौँ, अहिले पनि हाम्रो योगा जस्तो कि एउटा के हुन्छ, साधनाकालको योगा हुन्छ, एउटा व्यवहारकालको योग भन्छ, होइन?
ए ए ए हजुर।
जस्तो कि हामी योग त जति बेला 24 घन्टा योगमै छौँ हामी। जस्तो साधनाकालको योग भनेको चाहिँ बिहानको समय राम्रो हुन्छ, र व्यवहारकालको योग भनेको जस्तै हामी जस्तै एक आपसमा बोल्दाखेरि हाम्रो बोली वचन कस्तो छ, होइन? हाम्रो कर्ममा त्यही योगलाई घुसाइदिउँ, त्यो व्यवहारकालको योग भयो। हामी राम्रोसँग बोल्यौँ, नरिसाउने, रिस हटाइदिनु, होइन? त हामी जति बेला पनि योग मतलब कर्मयोग जसलाई हामी भन्छौँ, काम गर्ने बेला पनि योग भइरहेको हुन्छ।
हो।
तर साधनाकालको योग यो कस्तो हो भन्नाले योग भनेको जो रोगी व्यक्तिहरूको लागि चिकित्सा पद्धति हो र स्वस्थ व्यक्तिको लागि यो एउटा के हो, साधना हो, जो कि गरेपछि रोग लाग्दैन। यही हो साधना पद्धति हो त्यो स्वस्थ व्यक्तिको लागि।
यसलाई नियमित रूपमा गर्नको लागि कतिको गाह्रो हुन्छ यो कुरा चाहिँ?
यो यस्तो हुन्छ कि नियमित रूपमा गर्नको लागि सुरुमा एक दुई दिन गर्दाखेरि अलि हल्का जिउ दुख्छ, केही अप्ठ्यारो महसुस हुन्छ। तब तपाईँले गर्दै जानुभयो भने, जस्तो अहिले भनौँ न, एउटा सानो बच्चालाई खाना खुवाउँदाखेरि सुरुमा कति गाह्रो हुन्छ ल भन्नुहोस् त, गाह्रो हुन्छ। तर अहिले के त्यही बच्चा ठुलो हुँदै गएपछि खानाको लागि भन्नुपर्छ र?
पर्दैन।
पर्दैन नि। के भने त्यस्तो हाम्रो सबकन्सियस माइन्ड मतलब त्यस्तो प्रोग्रामिङ सेट भइसकेको हुन्छ कि। त भनेपछि यो योग भनेको पनि त्यस्तै हो, खाना जस्तै यसलाई हामी दिनचर्याको रूपमै लिनु पर्यो। बिहान उठ्ने बित्तिकै आफ्नो दैनिक जो हुन्छ नि क्रिया नित्य कर्महरू गरिसकेपछि यो गर्नुपर्ने हुन्छ।
यसलाई हामीले दैनिक जीवनमा यसलाई अभ्यस्त बनाउँदै लैजानु पर्यो,
हजुर, लैजानु पर्यो। हजुर।
तर यसको जस्तो अब यसको फाइदा हैन, यसको प्रभावका कुराहरू सहजै रूपमा देखिँदैन हैन?
हजुर। हजुर, यसको प्रभाव भनेको कस्तो भन्नाले सहजै भन्नाले तपाईँले गर्दै जानुभयो भने तपाईँको शरीरमा आफै परिवर्तन भएको महसुस गर्नुहुन्छ कि।
ए
हजुर। र अहिले मैले यहाँ तपाईँको लगभग थुप्रै जस्तो कि अब अहिले एलोप्याथीतिर जानुहोस्, त्यो सुगरका व्यक्ति भयो, थाइरोइडका व्यक्तिहरूलाई जिन्दगीभर औषधि खानुपर्छ भन्छ नि त डक्टरले।
हो हो।
यो त लाइफस्टाइलसँग सम्बन्धित समस्या हो हैन, जिन्दगीभर औषधि खानुपर्छ भनेर भन्छ। तर त्यस्ता मतलब जो पेसेन्टहरू छ त्यस्तालाई मैले लगभग यहाँ दर्जनौँ जस्तो थाइरोइडका बिरामीहरूलाई औषधि लगभग 6 महिना नियमित योग अभ्यास गर्नुभयो, खानपिनमा सुधार गर्नुभयो, अहिले औषधि बन्द छ, खानु भएको छैन।
त्यसपछि सुगर, मधुमेहका कुराहरू, त्यसै गरी थाइरोइडका कुराहरू, यो कालान्तरसम्म औषधि खाइरहनु पर्ने बाध्यता चाहिँ हट्छ यस कारण।
हजुर। हजुर। हजुर हजुर, जो मैले त्यही भने नि, जो नियमित योग अभ्यास गर्नुहुन्छ, खानपिनमा सुधार गर्नुहुन्छ, आफ्नो यो लाइफस्टाइलसँग सम्बन्धित समस्या लाइफस्टाइललाई सुधार गर्नुहुन्छ भने केही समयपछि उहाँहरूको औषधि बिस्तारै बन्द भइहाल्छ। हजुर।
जस्तो अब यो कोरोना भाइरसको सङ्क्रमणपछि अब मानिसहरूले आफ्नो प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउनको लागि, बलियो बनाउनका लागि चाहिँ के कस्ता योग आसनहरू चाहिँ सञ्चालन गर्दा सहज होला?
र यति बेला जस्तो कि अब कोरोना भाइरसले सबभन्दा बढी आक्रमण गर्ने भनेको नै रेस्पिरेटरी सिस्टम, त्यसमा पनि त्यो फोक्सोमा हैन।
हजुर हजुर।
जब हाम्रो फोक्सोको जुन कार्यक्षमता छ फुल्ने खुम्चिने हैन, जुन फोक्सोको कार्यक्षमता छ त कोरोना भाइरसले के गर्छ, त्यो फैलिने र खुम्चिने कार्यक्षमतालाई कमजोर बनाइदिन्छ, जसको फलस्वरूप के हुन्छ, लामो गरेर सास तान्न सकिँदैन।
ए
अब लामो गरेर सास तान्न सक्नु भएन भने के हुन्छ, तपाईँको शरीरमा हावा कम जान्छ र जति हावा कम गयो त्यति नै कम अक्सिजन जाने भयो र बिस्तारै के हुन्छ, अक्सिजनको लेभल कम हुँदै जान्छ हैन।
कम हुँदै जान्छ,
अक्सिजनको लेभल कम हुनु एउटा त्यो पनि कारण हो। यति बेला हामीले विशेष फोक्सोको इम्युनिटी पावरलाई कसरी बढाउने त्यस्ता खालका अनि कि योगाभ्यासहरू बढी गर्नुपर्छ।
बढाउने। ए त्यसमध्येमा चाहिँ के के गर्छन्, के के पर्छन्, एक दुईवटा कुरा गर्दाखेरि?
त्यसमध्येमा जस्तो कि अब हामीले आसनहरूमा जस्तो कि अब तन्किने, जस्तो कि अब उधर तारासनहरू, हस्तासनहरू हामी गर्न सक्छौँ। जस्तो अब बसेर गर्ने जस्तो मण्डुकासन, शशकासनहरू, गौमुखासनहरू, अनि मकरासनहरू, भुजङ्गासनहरू हैन, यी आसनहरू गर्न सकिन्छ। प्राणायाममा भस्त्रिका, कपालभाती, अनुलोम विलोम यो सब गर्दा नै राम्रो हुन्छ।
ए जस्तो तपाईँले यो जलनीतिका कुराहरू पनि अगाडि अनौपचारिक गफमा चाहिँ तपाईँले गर्नुभएको थियो, यो भनेको चाहिँ के हो?
यो जलनेति भनेको एउटा यो षट्कर्म अन्तर्गत आउँछ। यो षट्कर्म भनेको हामी आफ्नो शरीरलाई शोधन गर्ने, जस्तो कि अब प्राकृतिक चिकित्सामा के छ भन्नाले रोग लाग्ने भनेको नै हाम्रो फोहोरबाट नै हो, प्राकृतिक चिकित्साको भनाइ के। जस्तो हाम्रो शरीरमा कहीँ गन्दगी भयो, फोहोर भयो भने त्यहीँबाट के हुन्छ, रोगको उत्पत्ति हुन्छ। त्यो फोहोरलाई हटाइदिनुहोस्, तपाईँको रोग राम्रो हुन्छ।
ए
भनेपछि त्यो अब फोहोरहरूलाई सफा गर्ने भनेको एउटा षट्क्रिया अन्तर्गत त्यो पनि तपाईँको के छ, एउटा नेति पनि पर्छ।
ए
अब हामी त्यो नेति हो, त्यो नेतिमा अब जस्तो पानी राखेर हामीले गऱ्यौँ भने त्यसलाई जलनेति भन्ने भयो।
हजुर।
अब यसैमा हामी दुध हालेर गर्ने दुध नेति पनि भयो, घिउ राखेर गऱ्यौँ भने घृत नेति भयो।
ए
अरू यसैमा तपाईँको जस्तो कि अब कहिलेकाहीँ के हुन्छ, जस्तो धागा हुन्छ नि, जस्तो क्याथेटर, रबरका सानो पातलो क्याथेटरहरू नाकबाट छिराएर मुखबाट निकालेर हामी यसरी सफा गर्छौँ, त्यसलाई चाहिँ सूत्र नेति भनिन्छ।
ए
यो भनेको हाम्रो जहाँबाट प्राण शक्ति भनौँ न, जस्तो कि हावा अक्सिजन हाम्रो शरीरभित्र जान्छ, त्यो मार्गमा भएका जुन अवरोधहरू छ त्यसलाई सफा गर्ने हो कि।
ए
अवरोध भयो जस्तो मानौँ न यति बेलामा जो रुगाखोकी लाग्छ, रुगाखोकी लाग्यो भने के हुन्छ, नाक बन्द हुन्छ, बुझिन्छ, बुझेपछि के हुन्छ, हामीले सास ताने पनि भित्र जाँदैन।
नाक बुझिने हो, बन्द।
त भनेपछि त्यसलाई अनि कि बाटोमा भएका जो छ नि अवरोधहरूलाई क्लियर गर्ने हो कि।
हजुर।
र साथसाथै र यति बेला तपाईँको जस्तो कि साइनसहरू भयो, नाकको भित्री भागहरूमा पनि भाइरसहरू त्यहाँ गएर छुपेर लुकेर बसेका हुन्छ, ती भाइरसहरूलाई पनि के हुन्छ, यस हामी जलनेति गऱ्यौँ भने पखालिएर बाहिर जान्छ।
ए यस्तो हामीले सहजै रूपमा गर्न सक्छौँ कि त्यसको लागि कुनै चिकित्सक अथवा तपाईँ जस्तै एक्सपर्ट व्यक्तिहरूको आवश्यक पर्छ?
होइन, सुरुमा एकपटक त हेर्नु पर्यो, बुझ्नु पर्यो, अनि त्यसपछि यहाँले पनि आफै गर्न सक्नुहुन्छ।
आफै गर्न सकिन्छ?
एकपटक हजुरले जस्तो कि कोही जानेका व्यक्तिको सामनेमा होइन, हजुरले गर्नुभयो भने यहाँहरूले चाहे उहाँको देख्नुभयो भने यहाँले सहज गर्न सक्नुहुन्छ। र अहिले पनि हामीले लगभग अनलाइन योग विज्ञान शिविरको माध्यमबाट लगभग हप्तामा एक दुई पटक हामीले जलनीति गरेर त्यहीँबाट पनि सिकाउने गरेका छौँ।
यति बेला कोरोना सङ्क्रमण लागेका अथवा नलागेका व्यक्तिहरूलाई तपाईँको तर्फबाट केही सुझाव, केही सल्लाह छ?
अहिले कस्तो छ भन्नाले जस्तो कि अहिले हाम्रो कोहलपुरकै उसमा हेर्दाखेरि लगभग 1000भन्दा बढी व्यक्ति होम आइसोलेसनमा छ।
हजुर।
र हाम्रो लगभग नगरपालिकाले जो दुई ठाउँमा जो एउटा कोभिड हस्पिटल, अस्थायी कोभिड हस्पिटल बनाएको छ, त्यहाँ पनि लगभग 19-20 जना जति त्यहाँ बिरामी छ भने अर्को लगभग तपाईँको आइसोलेसन सेन्टर बनाएको छ तपाईँको पिपरीमा, त्यो कृषि विकास ब्याङ्कमा, त्यहाँ पनि लगभग 20 जनाभन्दा बढी नै व्यक्तिहरू छ।
हजुर।
भनेपछि लगभग मोटामोटी हजार, लगभग भनौँ न 2000 जति मान्छे अहिले हामी प्रभावित छौँ कोहलपुर नगरपालिकामा भने। र हाम्रो यहाँको जनसङ्ख्या भनेको लगभग झन्डै झन्डै लाख जति छ।
हजुर।
भनेपछि बाँकी 98,000ले बचे 98,000, बाँकी 98,000 जुन जनताहरू छ उहाँहरूले अहिलेबाट नै केही नलाग्दै जस्तो हामीले योगाभ्यास गर्दै गयौँ भने हामीलाई त्यो जटिलता आउँदैन। मान्छे दुई किसिमको हुन्छ, एउटा समझदार हुन्छ, एउटा चलाक हुन्छ। समझदार मान्छेले आफ्नो गल्तीबाट सिक्छ, चलाक के हुन्छ अर्काको गल्तीबाट सिक्छ।
सिक्छ।
अब यहाँहरूले के भन्ने, समझदार बन्ने कि चलाक बन्ने? जस्तै यहाँहरूले हेर्नु, नाम सुन्नुभयो होला मनिषा कोइरालाको, उहाँलाई क्यान्सर भएपछि अमेरिकामा गएर उपचार गराउनु भयो र अहिले आएर उपचारले फेरि त्यो क्यान्सर भनेको कस्तो, एकपल्ट उपचार गराइसकेपछि फेरि पनि आउन सक्छ, फेरि नै आउन दिनको लागि उहाँ दिनरात अहिले चाहिँ योगमा लाग्नु भएको छ र अहिले योगको प्रचार गर्दै पनि हिँडिराख्नु भएको छ।
हजुर।
भनेपछि अब जस्तो उहाँले क्यान्सर लागेर उपचार गराइसकेपछि योगमा लाग्नुभयो, उहाँ त समझदार हुनुभयो होइन। अब तपाईँ के भन्ने, तपाईँले पनि कुनै रोग लागेपछि नि बल्ल त्यो सिक्ने कि चलाक भन्ने? चलाक मान्छे भनेको अर्काको गल्तीले सिक्छ होइन। त्यही भएर अब हामी सबैजना अब समझदार होइन, समझदारको काम छैन, अब चलाक बनाऊँ, सबैजना योग अभ्यास गरौँ र आफूलाई निरोगी बनाऊँ, हामी आफ्नो देशलाई निरोगी बनाऊँ। सम्पूर्णमा ओमको नमन वन्दन प्रणाम गर्न चाहन्छु। ओम। आज हामी अहिले पुरै विश्व नै यो कोभिडले कारण पुरै आक्रान्त भएको छ र यसबाट कसरी बच्ने, योगको माध्यमबाट हामी आफ्नो शरीरलाई कसरी यानि कि रोग मुक्त बनाउने र आफ्नो शरीरको रोग प्रतिरोध क्षमता कसरी बढाउने, हामी योगको माध्यमबाट केही हामी योग गरेर यहाँहरूलाई म देखाउँछु। र साथसाथै त्योभन्दा अगाडि अहिले सबैजनामा कोरोना र यसको मृत्युको जुन भय छ त्यो भयलाई पनि म यहाँ यथार्थ म एउटा तथ्याङ्क म यहाँहरूको माझमा राख्न चाहन्छु। अहिले विश्वभर कोरोना भाइरसको कारणले गर्दाखेरि 16 महिनाको अवधिमा 32,26,000 प्लस मान्छेहरूको मृत्यु भएको छ, जबकि प्रति वर्ष मुटु रोगको कारणले गर्दा 90 लाखभन्दा बढी मान्छेहरू मुटु रोगको कारणले गर्दा मात्र मृत्यु प्राप्त गर्दछ भने क्यान्सर रोगको कारणले गर्दा 80 लाख प्लस मान्छेहरूको मृत्यु भइरहेको छ भने स्ट्रोकको कारणले गर्दा 50 लाख र आत्महत्या प्रत्येक वर्ष 8 लाखभन्दा बढी व्यक्तिहरूले आत्महत्या गरिरहेको हुन्छ। यसरी प्रत्येक 40 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्या गरेको मतलब तथ्याङ्क छ। यस्तै हाम्रो नेपालमा अहिले यो 16 महिनाको अवधिमा लगभग 3362 जनाको मतलब मृत्यु भएको छ र अहिले यो लगभग केही दुई चारजना फेरि थपिएको छ मृत्यु हुनेमा भने नेपालमा वर्षेनी मुटु रोगको कारणले गर्दाखेरि 29,000 भन्दा बढी मान्छेको मृत्यु भइरहेको छ। क्यान्सर रोगको कारणले गर्दा 26,000 भन्दा बढी व्यक्तिहरू क्यान्सर रोगको कारणले मृत्यु प्राप्त गरिरहेको छ। यस्तै स्ट्रोकको कारणले गर्दा 17,400 भन्दा बढी व्यक्तिहरू स्ट्रोक अनि के हार्ट एट्याकबाट मृत्यु भइरहेको छ भने आत्महत्या लगभग 7,500 व्यक्ति प्रति वर्ष हाम्रो नेपालमा आत्महत्या गरिरहेको छ। अब मृत्यु अब हेर्नुहोस्, कोरोना भाइरसले गर्दा कति 16 महिनामा कति मृत्यु भएको छ र अरू रोगले गर्दाखेरि कति मृत्यु भइरहेको छ। अहिले हाम्रो 3,362 जना मान्छेको कोरोना कारणले गर्दा मृत्यु हुन्छ भने त्योभन्दा बढी जस्तो मुटु रोगको कारणले गर्दा भइरहेको छ। जबकि कोरोनाको कारणले गर्दा मृत्युको प्रतिशतमा हेर्ने हो भने लगभग 1% भन्दा पनि कम छ, 1 देखि 1.5% मतलब बिचमा छ भने अरू रोगको कारणले गर्दा बढी मरिरहेको। जब 1% मृत्यु दर भएको कोरोनाको लागि पुरै देश लकडाउन गरिएको छ, घरबाट कसैले बाहिर निस्किन दिएको छैन भने 29,000 भन्दा बढी मान्छेहरूको मृत्यु हुँदा कम्तीमा सरकारले यो मुटु रोगहरू, यो स्ट्रोकहरू, आत्महत्या, यिनीहरू सबै तपाईँको मुटु रोगको, तपाईँको एक्सर्साइजको कमीले गर्दाखेरि मुटु रोगको अनि समस्याहरू देखिन्छ। र अहिले पनि तपाईँको कोरोनाको कारणले जति पनि मान्छेहरूको मृत्यु भइरहेको छ त्यसमा यी जीर्ण रोगीहरू जस्तो मुटुका समस्या भएका, क्यान्सरका समस्या भएका, सुगरका समस्या भएका, दीर्घ श्वास रोग भएका त्यस्ता व्यक्तिहरूको नै बढी मृत्यु भइरहेको छ। ती व्यक्तिहरूलाई स्वस्थ राख्नको लागि योगा अभ्यास एकदमै जरुरी छ। यसको लागि पनि सरकारले सोच्नुपर्ने हो। ल अब हामी केही अभ्यासहरू, योगा अभ्यास यस्तो विषम परिस्थितिमा कस्ता किसिमका योग अभ्यास गर्ने जसले हाम्रो शरीरका रोग प्रतिरोधक क्षमताहरूलाई बढाउने र हामी आफ्नो फोक्सोलाई कसरी बलियो बनाउने त्यो अभ्यास, कुन कुन योग गर्ने त्यो अभ्यासहरू हामी यहाँहरूलाई गरेर म देखाउँछु। यहाँहरूले पनि ती चिजलाई म सँगसँगै गर्ने प्रयास गर्नुहोला। ल सबभन्दा पहिला हाम्रो बस्ने तरिका एकदम सजिलो हुनु पर्यो। हजुर, हामी जहिले पनि बस्दा ढाड र गर्दन सिधा राख्नुहोला, मनलाई एकदम सहज। सबैजना यो प्राण मुद्रा लगाउनुहोला। यति बेला यो प्राण मुद्राले के गर्छ भन्नाले हाम्रो शरीरमा प्राण शक्तिलाई कमी हुन दिँदैन, यसले हाम्रो अक्सिजनको लेभललाई घट्न दिँदैन। मात्र हामी यो प्राण मुद्रा लगाएर यसरी आँखा बन्द गरेर यसरी घुँडामाथि प्राण मुद्रा लगाएर बस्यौँ भने यो हामी बढीमा 45 मिनटसम्म बस्न सकिन्छ। यसरी आँखा बन्द गरेर बस्यौँ भने दिनभरिमा भनेपछि हाम्रो शरीरमा अक्सिजनको लेभल यानि कि कम हुँदैन यसरी मात्र बस्नाले। अब हामी यसैमा बसेर अब हामी केही योग अभ्यास हामी गर्न गइरहेका छौँ। त्यसको लागि हामी सुरुवात गर्दाखेरि 3 पटक पवित्र ओमको उच्चारणबाट हामी सुरुवात गर्छौँ। पहिला लामो गएर श्वास तानौँ। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्ति शान्ति शान्ति। अब हामी बिस्तारै शरीरको अग्रभागलाई अगाडि झुकाउँदै पृथ्वी मातालाई नमन गर्दै सबैमा ओम। अब हामी केही आसनहरू गर्छौँ। अहिलेको अवस्थामा अब कोही एकदम अशक्त हुनुहुन्छ भनेपछि उहाँहरूले बसेर गर्ने आसनहरू गर्नुहोला। जो गर्न सक्नुहुन्छ उहाँहरूले उठेर गर्ने आसनहरू जस्तो सूर्य नमस्कार, ऊर्ध्वतारासन, यी दुई चारवटा अभ्यासहरू छ, त्यो हामी गर्न सक्छौँ। ल सबैजना अब जो सक्नुहुन्छ उहाँहरू सबैजना आफ्नो ठाउँमा उभिएर बसौँ। ल अब हामी दुईटै हातलाई इन्टरलक गरेर यसले पनि हाम्रो फोक्सोको कार्यक्षमता बढाउँछ। यसले हामी गर्दैछौँ ऊर्ध्व हस्तासन। लामो गएर यो तारासन, उधरो तारासन भन्छ यसलाई। हजुर, उधरो तारासन। यसरी हामी श्वास लामो गरेर श्वास तान्दै तन्काउँदाखेरि हाम्रो छाती पुरै तन्किन्छ र फोक्सोमा हाम्रो के हुन्छ, बढीभन्दा बढी हावा फोक्सोमा जान्छ र हाम्रो फोक्सो यसले अनि सबल र बलियो हुन्छ। र यसले हाम्रो सानो बच्चाहरूलाई पनि गर्न लगायौँ भने यसले हाइट बढाउन मद्दत गर्दछ यो आसनले। यसले उधर तारासन भनिन्छ। श्वास छोड्दै बिस्तारै तल आउँछ। यो फेरि एकपल्ट गरौँ। श्वास छोड्दै बिस्तारै तल। अब यसरी हामी तिर्यक तारासन पनि गर्न सक्छौँ। यो दुईटै खुट्टालाई फटाइदिनु होला। लामो गरेर श्वास तान्दै श्वास छोड्दै फेरि लामो गरेर श्वास तान्दै श्वास छोड्दै बिचमा आउनुहोस्। अब यसपछि अब हामी सूर्य नमस्कार, यो हाम्रो शरीरका सम्पूर्ण व्यायाम यो सूर्य नमस्कारमा छ। सूर्य नमस्कारको हाम्रो 12वटा हामी क्रिया गर्छौँ। अब सूर्य नमस्कारको लागि अब हामी सबैजना तयार हुन्छौँ। 1 नम्बरमा हाम्रो नमस्कारको पोजिसन। सबभन्दा पहिला हामी यो सूर्य नमस्कार गर्नुभन्दा अगाडि सूर्यनारायण भगवानलाई एकपटक हामी स्मरण गरौँ। हे सूर्यनारायण, हजुरकै उदयसँग आज हाम्रो दिनको सुरुवात हुँदैछ। हजुरको हरेक किरणले हाम्रो शरीरमा भएका विषाणुहरूको नाश गरोस्। आजको दिन मेरो लागि शुभ रहोस्। आजको मेरो हरेक कर्महरू शुभ रहोस् भन्दै नमन छ भन हामी एकपटक प्रार्थना सूर्यनारायण भगवानलाई नमन गर्छौँ। अब हामी सूर्य नमस्कारको 12वटा स्टेपमध्ये पहिलो नम्बरमा यसलाई प्रणाम आसन भनिन्छ, नमस्तेको पोज। यति बेला हाम्रो श्वासको स्थिति सामान्य हुन्छ। श्वासको स्थिति यति बेला सामान्य हुन्छ। अब हामी के गर्छौँ, लामो गरेर श्वास तान्दै यसलाई उधरो हस्तासन भनिन्छ। श्वासभित्र भर्दै जति सकिन्छ पछाडि जानुहोला, यथाशक्ति जबरजस्ती चाहिँ नगर्नुहोला। फेरि श्वास छोड्दै बिस्तारै, श्वास छोड्दै बिस्तारै तल यो दुइटै हत्केला पाइतालानिर लैजान्छु। यसलाई पाद हस्तासन भनिन्छ। यो पाद र हस्त दुइटै एक ठाउँमा मिलायौँ, यसलाई पाद हस्तासन भनिन्छ, पाद हस्तासन। अब 3 नम्बरमा हामी यो 3 4 नम्बरमा यो पुरै शरीरको भार दाहिने खुट्टामा, देब्रे खुट्टा पछाडि लैजानु होला अनि नजर चाहिँ आकाशतिर हेर्नु होला। यो 4। अब 5 नम्बरमा दुईटै हत्केला हामी यहीँ टेक्छौँ, पर्वतासन। हामी आफ्नो नाभिलाई हेर्छौँ। 5 6 मा घुँडालाई टेकौँ, त्यसपछि छाती र चिरोले, अनि कि 8वटा अङ्गले जमिनलाई छोएको हुन्छ, त्यसकारण यसको नाम अष्टाङ्ग नमनासन। हजुर, बिचको भाग उठेको हुन्छ, नितम्ब हल्का उठेको हुन्छ। अब 7 मा हामी जिउलाई अगाडि ठेल्दै भुजङ्गासन, लामो गरेर श्वास तान्दै यसरी मास्तिराम। यसले हाम्रो छाती पनि फुल्छ, प्लस ढाडका समस्याहरूलाई पनि राम्रो गर्छ। 7। अब 8 नम्बरमा पुनः पर्वतासन 8। 9 नम्बरमा हजुर, अब अघि दायाँ खुट्टा अगाडि थियो, अब बायाँ खुट्टा अगाडि। यसलाई यो हर्स राइडिङ पनि भनिन्छ। अब लेफ्ट खुट्टा अगाडि भएको हुनाले लेफ्ट हर्स राइडिङ पनि भन्न सक्नुहुन्छ या वाम अश्व सञ्चालन पनि भन्न सकिन्छ। हजुर, अब हामी 10 नम्बरमा पछाडि खुट्टा पनि अगाडि आउँछ, 10। अब 11 मा श्वासभित्र भर्दै पछाडि, अनि 12 मा पुनः नमस्कार पोजिसन। यो सूर्य नमस्कारको एक राउन्ड भयो। यस्तै हामी लगभग दिनको प्रत्येक दिन हामी लगभग 5-6 राउन्ड 12 राउन्ड यो गर्दै गयो भने हाम्रो शरीरका पूर्ण रूपले व्यायाम हुन्छ र हाम्रो शरीरमा यो भिटामिन डी को कमी हुँदैन। हामी यो गऱ्यो भने सधैँ यो बिहान सूर्य उदयसँगै हामी यो गऱ्यो भने हाम्रो शरीरमा एकदम ऊर्जा प्राप्त हुन्छ। यो हामी सधैँ गरौँ।
नमस्ते, म डाक्टर सुदन कर्मचारी। एउटा मानसिक स्वस्थ जीवन बिताउनलाई मानिसले गर्नुपर्ने कुराहरूमा चाहिँ तपाईको प्रथम हामीले नित्यकर्महरू गर्छौँ बिहान उठेर, त्यो चाहिँ एउटा टाइमली हुनुपर्छ। त्यो चाहिँ कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका, एउटा त्यो चाहिँ त्यसको पनि चाहिँ एउटा चाहिँ स्केड्युल भयो भने चाहिँ त्यो राम्रो रहन्छ। र त्यसपछि जुन चाहिँ हामीले मर्निङ एक्सर्साइजहरू गर्न सक्छौँ, खानपिनमा ध्यान दिनुपर्ने रहन्छ। र जुन चाहिँ हाम्रो बाँकीको एउटा टाइम छ, जुन चाहिँ एउटा प्रोफेसनमा हामी जान्छौँ, त्यसमा चाहिँ एउटा मानसिक रूपमा हेल्दी रहन चाहिँ हामीले जहिले पनि अप्टिमिस्टिक रूपमा चाहिँ सोच्नुपर्छ, आशावादी भएर चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो गुणहरूको चाहिँ विकास गर्दै लानुपर्ने हुन्छ।
अब केही हामी बसेर गर्ने आसनहरू गर्छौँ। अब अहिले लगभग सुगरका समस्या भएका लगभग धेरै अधिकांशका घरमा सुगरका समस्या भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको लागि हामी यो वज्रासनमा बसेर मण्डुक आसन गर्छौँ। यो मण्डुक के अरे यो वज्रासन भनेको मात्र एउटा यस्तो आसन हो जुन आसन हामी जति बेला पनि गर्न सक्छौँ। अरू आसनहरू खाना खाएर गर्न मिल्दैन, तर हामी खाना खाइसकेपछि यसरी वज्रासनमा बस्यौँ भने हामीले खाएको खाना पनि राम्रोसँग पच्छ, पेटमा जुन ग्यासको समस्या छ त्यसमा पनि कमी आउँछ। यसरी मात्र बस्नाले 5 मिनट यसरी बस्नुभयो भने। तर यो आसनमा पनि अझै कसैलाई घुँडाको समस्या छ, घुँडा दुख्छ भने उहाँहरूले फेरि यसरी नबस्नुहोला, उहाँहरूलाई जसरी सजिलो हुन्छ त्यसै गरी बस्नुहोला। अब हामी यही वज्रासनमै बसेर पेट तथा सुगरलाई फाइदा गर्ने मण्डुक आसन गर्छौँ। त्यसको लागि हामी के गर्छौँ, अङ्गुठाभित्र राखेर मुठी कस्छौँ, दुईटै मुठीलाई यसरी जोडेर नाभिमा राखौँ। नाभिमा राखेर लामो गरेर श्वास तान्दै त्यो श्वासलाई पुरै बाहिर फालिदिनुहोस् अनि पेटलाई थिच्दै बिस्तारै अगाडितिर हामी झुक्छौँ। मण्डुक भनेको भाइगुतोको जस्तै टाउको कसरी माथितिर हुन्छ त्यस्तै गरी हेर्नु होला। एकछिन रोक्छौँ, कति रोक्न सक्नुहुन्छ श्वासलाई आफ्नो शारीरिक क्षमता अनुसार रोक्नुहोला। यदि श्वास लिन अप्ठ्यारो भयो भने फेरि श्वास तान्दै माथितिर आउनुहोला। यो मण्डुक आसन भयो, यसको पहिलो स्टेप। अब यसैको दोस्रो स्टेप, अब हामी मुठी खोलिदिन्छौँ। यो देब्रे हत्केला ठिक्क नाभिमा, त्यसैमाथि दाहिने हत्केला। प्रक्रिया उही हुन्छ, श्वासलाई बाहिर फाल्दै पेटलाई थिच्दै अगाडितिर झुक्छौँ हामी। हजुर, यो मण्डुक आसनको दोस्रो स्टेप। यदि कसैलाई सुगरका समस्याहरू छ भने उहाँहरूले यही मण्डुक आसनको दुईटै स्टेप बढीमा 21-21 पटकसम्म गर्नुहोला, एकदमै लाभ हुन्छ। अनि श्वास लिँदै माथि आउँ। अब यसपछि अब हामी शशक आसन गर्छौँ। शशक आसनले हाम्रो जो तनाव छ तनावलाई पनि कम गर्छ, साथै मुटुलाई एकदमै अनि यसमा मसाज हुने गर्दछ र फोक्सोलाई पनि यसले राम्रो गर्दछ। यसमा हामी के गर्छौँ, लामो गरेर श्वास तान्दै पछाडि जान्छौँ, पछाडि श्वास भर्दै जानुहोस्। यसमा गयो भने छाती हाम्रो पुरै तन्किन्छ, पुरै छातीभित्र फोक्सोभित्र अनि कि हावा जान्छ। अनि फेरि श्वास छाड्दै बिस्तारै यो कुइनादेखिको पन्जासम्मको पुरै भागले भुइँलाई छोएको हुन्छ। दुईटै हातको बिचमा निधारलाई पनि भुइँमा राख्नुहोला। यसलाई शशक आसन भनिन्छ। फेरि लामो गरेर श्वास तान्दै पछाडि, फेरि श्वास छोड्दै अगाडि। यति मात्र हामी गऱ्यौँ भने यसले हाम्रो मुटुलाई एकदम स्वस्थ राख्न मद्दत गर्दछ, साथै तनावलाई कम गर्छ, हाम्रो मनलाई एकदम एकाग्र बनाउँदछ र हाम्रो मन मस्तिष्कभित्र भएका जुन निराशाका जुन भावहरू छ त्यसलाई कम गर्छ यो शशक आसनले। र यसपछि अब हामी बसेर गर्ने अर्को आसन वक्रासन गर्छौँ। अब यसको लागि हामी दायाँ खुट्टाले मोड्यौँ, दायाँ हात पछाडि हुन्छ, देब्रे हात यसरी लगाएर यसलाई अनि हामी पछाडितिर फर्केर हेर्छौँ। हजुर, यसमा ढाड कम्मर पेट सब मर्केको छ। फेरि श्वास छोड्दै फेरि चेन्ज गरौँ। हजुर, यसले हाम्रो ढाडलाई पनि राम्रो गर्छ, पेटलाई राम्रो गर्छ, सुगरका समस्याहरूलाई पनि राम्रो गर्छ। हजुर, अब यसपछि अब हामी बसेर गर्ने अर्को आसन अब हामी गौमुख आसन गर्छौँ। अब तपाईहरु कसरी बस्न सक्नुहुन्छ, जस्तै कि यो खुट्टालाई यसरी मोड्नु होला, यही पैतालामाथि यसरी बस्नु होला, अनि अर्को खुट्टालाई यसरी राखौँ, घुँडामाथि घुँडा, अनि जुन घुँडा माथि छ त्यो हातलाई यसरी माथिबाट लैजाऊँ, तलबाट अर्को हातले यसरी समात्नु होला पछाडि। अब यसमा यसरी बसिसकेपछि र अहिले हामी यसमा के गर्छौँ, लगभग 5 राउन्ड जति हामी लामो लङ ब्रिथिङ गर्छौँ। लामो गरेर श्वास तानौँ र छोडौँ, एकछिन होल्ड गरौँ अनि बिस्तारै बाहिर फालौँ। यसमा फोक्सोको पनि एक्सर्साइज भइरहेको छ। अब यसलाई फेरि हामी चेन्ज गर्छौँ, जुन खुट्टा माथि छ अब त्यसलाई तल, तलकोलाई माथि राख्छौँ। फेरि अब हामी लामो गरेर सास तानौँ र छोडौँ 5 पटक। हजुर, अब यसपछि हामी केही दुई चारवटा आसन अब हामी पेटको बलले सुतेर गर्छौँ। यसले पनि हाम्रो शरीरमा अक्सिजनको लेभललाई बढाउनमा मद्दत गर्दछ। अब मकरासन, जो अशक्त बिरामीहरू हुनुहुन्छ, जो सक्नुहुन्न, उहाँहरूले आखिर पेटको बलले सुत्ने प्रयास गर्नुहोला। अनि त्यसपछि सकिन्छ भने यो दुइटै हातको त्यो यसरी बनाएर अनि चिरो चाहिँ हत्केलामा यसरी राख्नुहोला। यदि यसरी पनि सक्नुहुन्न भने तपाईहरूले आफ्नो घरमा तकिया होला, तकिया अगाडि दुई चारवटा राखेर रेस्ट लिन सक्नुहुन्छ। अनि त्यसपछि रेस्ट लिइसकेपछि अनि बिस्तारै लामो गरेर श्वास तान्दै एउटा खुट्टालाई यसरी तन्का मोड्नुहोला, श्वास छोड्दै तल, श्वास तान्दै यो अभ्यास चाहिँ बिस्तारै गर्नुहोला। हजुर, लामो गरेर श्वास तान्दै श्वासको गतिसँगै गरौँ। यसरी गर्दाखेरि हाम्रो यो छातीको भाग पुरै तन्केको छ र यसमा कस्तो हुन्छ भन्नाले जति बढी छाती तन्क्यो उति नै बढी के हुन्छ, फोक्सोलाई फैलिने ठाउँभित्र मिल्छ र जति बढी फोक्सो अनि फुल्नु भनेको हावा बढी जानु नै हो। र यी अभ्यासहरू गर्नु भने हाम्रो शरीरमा अक्सिजनको लेभल कम हुँदैन। लामो गरेर श्वास तान्दै गर्दै जाऊँ। हजुर, एउटा एउटा खुट्टाले गरौँ, दुईटाले पनि गर्न सकिन्छ, तर अहिलेको यहाँहरू अशक्त हुनुहुन्छ भने दुइटैले नगर्दा एउटा एउटाले मात्रै गरौँ। र अब यसपछि अब हामी भुजङ्ग आसनमा जान्छौँ। अब हामी के गर्छौँ, पछाडि दुइटै खुट्टा जोडिएको हुन्छ, दुइटै हत्केलालाई छातीको दायाँ बायाँ यसरी राख्नु होला। अब लामो गरेर श्वास तान्दै यसरी तन्काइदिउँ। हाम्रो फोक्सोभित्र बढीभन्दा बढी हावा जान्छ र फोक्सोको इम्युनिटी पावर बढ्दै जान्छ। जति सकिन्छ श्वासलाई होल्ड गरेर राख्नु होला अनि बिस्तारै श्वास छोड्दै बिस्तारै तल आउनुहोस्। यसले हाम्रो ढाडका समस्याहरूलाई पनि एकदमै राम्रो गर्छ। ढाड दुख्ने समस्याहरूको लागि नै विशेष अभ्यास हो यो। अनि प्लस यसले हाम्रो फोक्सोलाई पनि राम्रो गर्छ। साथसाथै हामी टाउको मासतिर उठायो भने हाम्रो घाँटी पनि तन्किन्छ, थाइरोइडका समस्यालाई समेत यसले राम्रो गर्दछ। अनि श्वास छोड्दै बिस्तारै तल, हजुर बिस्तारै गर्नुहोला। यहाँहरूले आफ्नो शारीरिक अवस्था कस्तो छ त्यो अवस्थालाई विचार गरेर गर्नुहोला। अब यसैको दोस्रो स्टेप, देब्रे हत्केला, त्यसैमाथि दाहिने हत्केला, अब त्यसैमाथि चिरो राख्यौँ। अब हामी लामो गरेर सास तान्दै अघि नाइटोभन्दा माथिको भाग उठाएको थियौँ भने अब हाम्रो कम्मरभन्दा माथिका सम्पूर्ण भागलाई उठाइदिउँ। हजुर, एकछिन होल्ड गरेर राख्नुहोस्, जति सक्नुहुन्छ होल्ड गरेर राख्नुहोस्। यथाशक्ति, शक्तिको अतिक्रमण चाहिँ नगर्नुहोला। अनि बिस्तारै श्वास छोड्दै तल। श्वास छोड्दै बिस्तारै तल आउनुहोस्।
अब यसपछि हामी शलभासन गर्छौँ। यो अब लामो गरेर श्वास तान्दै यो दुईटै हत्केलाई हामी तिघ्राको मुनि राख्यौँ। लामो गरेर श्वास तान्दै दायाँ खुट्टालाई एकदम तन्काइदिनु होला। मानव कसैले पछाडिबाट खुट्टा तानिरहेको छ त्यो हिसाबले तन्काउनु होला। श्वास छोड्दै तल, श्वासको गतिसँगै फेरि लामो गरेर श्वास तान्दै अर्को खुट्टा, श्वास छोड्दै तल, श्वासको गतिसँगै तन्काउनु। तन्किने बेला श्वास हाम्रो भित्र हुन्छ। लामो गरेर श्वास तान्दै गर्दै जाऊँ, एउटा एउटा खुट्टालाई मात्रै गरौँ। र अब यसपछि अब हामी आसनहरू अरू पनि अर्को एउटा आसन गरौँ, यो धनुरासन। यसले पनि हाम्रो छातीलाई एकदमै राम्रो गर्छ। लामो गरेर श्वास तान्दै अझै सक्नुहुन्छ भने गर्नुहोला, जबरजस्ती चाहिँ नगर्नुहोस्। लामो गरेर श्वास तान्दै अब खुट्टाले हातले, हातले खुट्टालाई तन्काइदिउँ। यसमा पनि फोक्सोको राम्रो एक्सर्साइज हुन्छ। जति सकिन्छ रोकेर राख्नुहोस्। श्वास छोड्दै बिस्तारै तल, बिस्तारै। यो लगभग एक दुई पटक गर्नुहोला। अब यसपछि अब हामी आसनहरूमा यहाँहरू अब घरमा एकदम सिकिस्त हुनुहुन्छ भनेपछि यति बसेर गर्ने आसनहरू, पेटको बलले सुतेर गर्ने आसनहरू गर्नुहोला। अब कसैको ढाड पनि दुख्छ भने एउटा मर्कट आसन छ, त्यो पनि यहाँहरूलाई म गरेर देखाएँ। मर्कट आसन यसरी अनि उतानो सुतेर दुइटै खुट्टालाई यसरी मोड्नु होला। दुइटै हातले आफ्नो कुमको बराबर सिधा गरिदिनुहोस्। अब लामो गरेर श्वास तान्दै यसरी मर्काइदिउँ, श्वास भित्र भर्दै मर्काइदिउँ, श्वास छोड्दै फेरि बिचमा श्वास तान्दै। यसमा पुरै हाम्रो ढाडको मसाज हुन्छ। हजुर, यो गर्नुहोला। यो अभ्यास यो ढाडको लागि एकदमै राम्रो छ, यो पनि गर्नुहोला। अब हामी बसेर अब दुई चारवटा हामी प्राणायामहरू गर्छौँ। अब सबैजनाले यो प्राण मुद्रा लगाउनु होला। अब हामी पहिलो प्राणायाम हामी भस्त्रिका गर्छौँ। यसैलाई ब्रिथिङ एक्सर्साइज पनि भनिन्छ। यसमा हामी कस्तो गर्छौँ भन्नाले यहाँहरूले राम्रोसँग तरिका सिक्नुहोला। लामो गरेर सास तानौँ, श्वासभित्र भर्दा हाम्रो छाती पुरै फुलेको हुन्छ। एकछिन होल्ड गर्नुहोस् अनि बिस्तारै प्रश्वासलाई बाहिर फाल्नु। फेरि लामो गरेर श्वास तानौँ। यसरी हामी लामो गरेर सास तान्ने छोड्ने गऱ्यौँ भने यसबाट हाम्रो फोक्सोका सम्पूर्ण समस्याहरू राम्रो हुन्छ। दमका समस्याहरू, ब्रोन्काइटिस, पटक पटक रुगाखोकी लागिराख्ने समस्याहरू राम्रो हुन्छ। यदि कसैलाई ती समस्याहरू छ भने पनि यी हामीले गर्दै गयो भने त्यो बिस्तारै राम्रो हुँदै जान्छ। जो सिकिस्त हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँहरूले बिस्तारै यही मध्यम गतिबाट गर्नुहोला। जो एकदम स्वस्थ हुनुहुन्छ उहाँहरूले यसलाई तीव्र गतिबाट पनि गर्न सक्नुहुन्छ। तीव्र गति भनेको छिटो छिटो। यसरी गर्नुभयो भने यहाँहरूलाई फोक्सोमा कुनै पनि समस्या आउँदैन। यदि कोरोना लागि नै हाल्यो भने पनि कोरोनाले यहाँको फोक्सोलाई केही पनि गर्न सक्दैन। यहाँहरू ढुक्क हुनुहोस्। यी अभ्यासहरू सबैजनाले गरौँ। र यसैलाई यो भस्त्रिका ब्रिथिङ एक्सर्साइजलाई हामी शरीरलाई सक्रिय पारेर पनि गर्न सक्छौँ। दुईटै हातले यसरी सिधा राखौँ, मुठी कसौँ। अब हामी के गर्छौँ, लामो गरेर श्वास तान्दै हात माथि जान्छ, श्वास छोड्दै तल। यो अभ्यास पनि हामी गर्न सक्छौँ। यसमा हाम्रो हातको पनि एक्सर्साइज भइरहेको छ, प्लस हाम्रो छाती तन्किन्छ। जति बढी छाती तन्किनु उति नै फोक्सोको लागि लाभ हो।
हाम्रो फोक्सोभित्र बढी हावा जान्छ र जति बढी हावा उति नै बढी अक्सिजन। अब हामी हातलाई दायाँ बायाँ गरेर पनि गर्न सक्छौँ यो क्रियालाई। तन्काउँदा श्वासभित्र, खुम्चाउँदा श्वास बाहिर। यो पनि गर्न सक्छौँ। र अर्को हामी हस्तासन पनि, प्रसृत हस्तासन पनि गर्न सक्छौँ। दुईटै हात अगाडि जोडेर लामो गरेर श्वास तान्दै तन्काउँदै जति सकिन्छ पछाडि लैजानुहोस्। पुरै छाती तन्केको छ, फोक्सो पनि पुरै यानि कि फुलिएको छ। श्वास छोड्दै अगाडि। यति गर्न सकिन्छ। र अरू जस्तो कि अघि हामीले जो उधर उभिएर हामीले के तारासन गरेका थियौँ, जो अशक्त हुनुहुन्छ उहाँहरूले बस्न सक्नुहुन्छ, बसेर पनि त्यो चिज गर्न सक्नुहुन्छ। दुईटै हात यसरी राखेर लामो गरेर श्वास तान्दै यसरी तन्काइदिनु होला, श्वास छोड्दै तल बसेर गर्नुहोला। यसपछि अब हामी कपालभाती गर्छौँ, दोस्रो महत्त्वपूर्ण प्राणायाम। पहिलो प्राणायाममा हामीले श्वासलाई भित्र तान्ने प्रक्रियामा जोड दिएका थियौँ, यसमा हामीले प्रश्वासलाई बाहिर फाल्ने प्रक्रियामा जोड दिन्छौँ। झट्काको साथ श्वास बाहिर, पेट अटोमेटिक हाम्रो भित्र जान्छ। यसमा हामी सबैजनाले के सङ्कल्प गरौँ भने यो कपालभाती प्राणायाम गर्दाखेरि झट्काको श्वासलाई बाहिर फाल्दाखेरि सबैजनाले के सङ्कल्प गर्नुहोस् भने मेरो शरीरभित्र भएका जुन समस्याहरू छ, जुन विकारहरू छ, यही झट्काको साथ मेरो शरीरबाट बाहिर जाँदैछन्। अब म पूर्ण रूपले स्वस्थ हुँदैछु, अब मेरो शरीर रोगालयबाट देवालय तथा शिवालय बन्दैछन् भन्ने त्यही सोचको साथ, त्यही भावको साथ हामी यो कपालभाती प्राणायाम गर्छौँ। अझै कोही सङ्क्रमित हुनुहुन्छ भने, अहिले कोही कोरोनाबाट कोही सङ्क्रमित हुनुहुन्छ भने उहाँहरूले के सोच्नुहोस् भने मेरो घाँटीमा भएका, मेरो साइनसमा भएका, मेरो फोक्सोमा भएका जुन भाइरसहरू छ, यी भाइरसहरू यही झट्काको साथ मेरो शरीरबाट बाहिर जाँदैछन्, मेरो शरीरबाट बाहिर जाँदैछन्, अब म पूर्ण रूपले स्वस्थ हुँदैछु। त्यही सोच्दै यो कपालभाती प्राणायाम गरौँ। हजुर, यो कपालभाती प्राणायाम हाम्रो शरीरमा लाग्ने सम्पूर्ण समस्याहरूको समाधान हो। यो हाम्रो शरीरमा जति पनि समस्याहरू छ, 99% समस्यालाई यो कपालभाती प्राणायामले स्वस्थ राख्न अनि कि मद्दत गर्दछ। र यसका दुई चारवटा सावधानीहरू पनि अपनाउनु पर्ने हुन्छ, निषेध गरेका अवस्थाहरू पनि छ। जस्तो महिलाहरूको हकमा महिनावारी भएको बेलामा जति दिनसम्म ब्लिडिङ हुन्छ त्यो अवधिसम्म यो कपालभाती प्राणायाम गर्न मिल्दैन। अर्को गर्भावस्थामा यो गर्न मिल्दैन। र अर्को हामी आफ्नो शरीरमा जो अपरेसन गरेका छौँ भने अपरेसन ठुलो सानो कस्तो छ त्यो हेरेर 6 महिनादेखि लिएर 12 महिनासम्म हामी यो कपालभाती प्राणायाम गर्न मिल्दैन। बाँकी हामी सम्पूर्ण अवस्थामा हामी यो कपालभाती प्राणायाम गर्न सक्छौँ। तर यदि कसैलाई प्रेसर हाई छ, मुटुको समस्या छ, पेटमा अल्सर कोलाइटिस छ, ढाड एकदमै दुख्छ, एकदमै दुब्लो पातलो हुनुहुन्छ भने उहाँहरूले जोरसँग झट्का नदिनुहोला, बिस्तारै मन्द गतिबाट गर्नुहोला। उहाँहरूले बिस्तारै मन्द गतिबाट गर्नुहोला। अनि बाँकी सबैले यसको आफ्नो जुन गति छ 1 सेकेन्डमा एक पटकको दरले झट्काको साथ श्वास भएर त्यो अनुसारले गर्दै जानुहोला। र यसपछि अब हामी अब प्राणायामहरू धेरै छ र अहिलेको अवस्थामा विषम परिस्थितिमा गर्नै पर्ने प्राणायामहरू एउटा छ। अर्को अनुलोम विलोम प्राणायाम, यो पनि एकदम महत्त्वपूर्ण प्राणायाम हो। यो प्राणायाम गर्नको लागि हामी दायाँ हातको बुढीहरूलाई नाकको दायाँ साइडलाई बन्द गर्छौँ, बायाँ साइडबाट श्वासलाई भित्र भर्छौँ। तानिसकेपछि फेरि बायाँ साइडलाई बन्द गरेर त्यो श्वासलाई दायाँ साइडबाट बाहिर फालिदिनुहोस्। फेरि फालेकैबाट पुनः तान्नुहोस्, फेरि त्यसलाई बन्द गर्नुहोस्, अर्को साइडबाट बाहिर फाल्नुहोस्। यो अभ्यास हामी निरन्तर 10 मिनट हामी गऱ्यौँ भने सधैँ भनेपछि हामीलाई यो रुघाखोकी सम्बन्धी समस्याहरू, फोक्सोको समस्याहरू यो कहिले पनि हुँदैन। यो हामी सधैँ गऱ्यौँ भने यसले हाम्रो शरीरका जस्तो respiratory system, circulatory system, nervous system, यो ग्ल्यान्डुलर सिस्टम, यो चारवटा सिस्टमलाई यसले प्रत्यक्ष प्रभाव पार्छ र अप्रत्यक्ष रूपमा हाम्रा शरीरका सम्पूर्ण सिस्टमहरूलाई यो अनुलोम विलोम प्राणायामले राम्रो गर्दछ। र यहाँहरूले यो अभ्यासलाई निरन्तर गर्नुहोस्, यो प्राणायामलाई निरन्तर गर्नुहोस्। यसले हाम्रो स्मरण शक्तिलाई पनि बढाउँदछ, यसले हाम्रो मनलाई पनि एकाग्र गर्दछ, यसले हाम्रो मन मस्तिष्कभित्र भएका निराशाका भावहरू, चिन्ताका भावहरू, नकारात्मक सोचहरूलाई पनि बिस्तारै हटाउँदै लैजान्छ। त्यही भएर यो अनुलोम विलोम प्राणायामलाई पनि अलिक बढीभन्दा बढी गर्नुहोला। र अरू पनि यहाँहरूले बस दुई चारवटा आसन र भस्त्रिका, कपालभाती र अनुलोम विलोम यति मात्रै गर्नुभयो भने अहिलेको जुन विषम परिस्थिति छ त्यसबाट हामी बच्न सक्छौँ। जो स्वस्थ व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि यति मात्रै सधैँ भस्त्रिका हामी 10 मिनट गरौँ, 10 मिनट कपालभाती गरौँ, 10 मिनट अनुलोम विलोम मात्रै हामी गऱ्यौँ भने हामीलाई अहिलेको जुन भाइरस छ भाइरसले केही पनि गर्न सक्दैन। कथन कदाचित हाम्रो शरीरभित्र प्रवेश गरि नै हाल्यो भने यसलाई हामी सजिलै तरिकाले पचाउन सक्छौँ। हजुर, ल आजलाई हामी यति नै राख्छौँ। फेरि अर्को एपिसोडमा फेरि अर्को चिज लिएर यहाँहरूको माझमा उपस्थित हुम्ला। फेरि यसपछि हामी एउटा जलनेति गरेर देखाउँछु। षट क्रिया अन्तर्गतको जुन नेति छ एउटा जलनेति गर्छौँ। अहिलेको यो विषम परिस्थितिमा हाम्रो यो साइनसभित्र, नाकभित्र भएका जुन भाइरसहरू छ त्यो भाइरसहरूलाई यसले के हुन्छ पखालिएर बाहिर निकाल्नमा मद्दत गर्दछ। र जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूले घरमा प्रत्येक दिन बिहान खाली पेटमा यो जलनेति चाहिँ गर्ने गर्नुहोस्। यहाँहरूको जो नाकहरू पुरै सफा हुन्छ, नाकभित्र भएका फोहोरहरू पनि बाहिर निस्कन्छ र हाम्रो मन मस्तिष्कहरूलाई पनि एकदम शीतल बनाउँछ, हाम्रो यो आज्ञा चक्रलाई पनि राम्रो गर्दछ। यो अभ्यासले रुघाखोकीका समस्याहरू बिस्तारै हट्दै जान्छ। यदि कसैलाई रुघाखोकीको समस्या छैन भने यो हामी सधैँ गऱ्यौँ, स्वस्थ व्यक्तिले हप्तामा एक दुई पटक मात्रै गरेमा पनि जिन्दगीमा कहिले पनि रुघा लाग्दैन। यो 100% ग्यारेन्टेड हो। ल अब हामी यहाँहरूलाई जलनेति कसरी गर्ने त्यो जलनेति गरेर यहाँहरूलाई म देखाउँछु। यो जलनेतिको लागि चाहिने सामग्री भनेको एउटा यस्तै यानि कि भाँडो प्लास्टिकको छ। यहाँहरूको घरमा जो करुवा के भन्छ काँसको हुन्छ हैन, त्यसबाट पनि यहाँहरूले गर्न सक्नुहुन्छ। अब यसमा हामी के गर्छौँ भन्नाले हल्का मन तातो पानी हाल्छौँ। ए फुटिया रहेछ क्या। अब यसैमा अलि हल्का नमक पनि राख्छौँ। हामी नमक पनि राख्यौँ। अब हामी के गर्छौँ भन्नाले बस्दाखेरि हाम्रो पोजिसन यस्तै राख्नु होला, उभिएर पनि गर्न सकिन्छ र हाम्रो यो टाउको चाहिँ पोजिसन यस्तै राख्नु होला। अब यसमा हामी यतातिरको नाकको प्वालमा यति बेला मुखबाट सास लिएर छोड्ने गर्नु होला। अब अर्को साइडबाट पनि हामी गर्छौँ। यति गऱ्यौँ भने हाम्रो नाक पुरै यानि कि कहिले पनि नाकमा समस्या आउँदैन, पिनासका समस्याहरू सबै समस्या जान्छ। जस्तो कि यति बेला यो गन्ध नआउने यी समस्याहरू सबै समाधान हुन्छ यति हामी गऱ्यौँ भने सधैँ। यसलाई फाल्छौँ। नाकभित्र भएका जो सिँगानहरू फोहोरहरू यसरी नै बगेर जान्छ। र यसपछि हामी यो गरिसकेपछि नाकभित्र पानी नरहोस् भनेर दुई चार पटक हामी कपालभाती गर्छौँ। झट्काको साथ श्वासलाई बाहिर फाल्छौँ। अब यो पुरै साफ भयो। ल अब आजलाई हामी यतिमै विश्राम गरौँ। फेरि अर्को दिन अर्को कार्यक्रम लिएर, अर्को अभ्यास, योगाभ्यास लिएर यहाँहरूको माझमा हामी उपस्थित हुन्छौँ। ल हस् त, ओम।